र अघिको यो चाहिँ दुध जस्तो चाहिँ ढेँडो जस्तो भइसकेको छ हो। यसलाई चाहिँ भन्छ फम्बी। Hi everyone, good morning सेवान्ने सबैमा and welcome back to my YouTube channel. So हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो आजको नयाँ ब्लगमा। आज त हामीभन्दा छिटो भएछ। दृष्टि बिमार भइरहेछ, ज्वरो आइरहेछ। सो साथीहरू, आज धेरै दिनपछि म भ्लग स्टार्ट गरिरहेको छु होइन। सो हेर्दै गर्नुहोला आजको भ्लगमा मेरो के के हुन्छ। अनि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस् होला मेरो च्यानललाई। कस्तो बाटोमै उयो लडेछ हौ है बाँस। त्यही हो ड्युटी, नानीलाई स्कुल पुऱ्याउनु जाँदैछु हो। जिन्दगी गोरेटोमै यस्तोहरू पनि बोकेर हिँड्नुपर्छ। यी नानीको लन्च ब्याग, स्कुल ब्याग, त्यही हो साथीहरू। गरम यति बिघ्न चढेको छ आज त, झन् बिहान नै टिल घाम लागिरहेछ हो साथीहरू। अस्तिदेखि चाहिँ मैले भ्लगहरू गर्नु पाएको थिइनँ नि त, अन्त आज चाहिँ फेरि होस् भनेर चाहिँ गरेको हो। सो तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला। टेस्ट छ आज?
कपालै काटेको छैन नि त नभए।
ए
खोइ त छैन नि त यहाँ काटिदिनु अहिले।
अँ
विशाल हुन्थ्यो, विशाल पनि भ्याइन क्या अस्ति भनेको भ्याएन नि त।
अँ
लु हिँड है, अब चाहिँ म यहाँ
हाम्रो पनि अब साङ्गेको कपाल काट्ने बेला हुँदैछ हो।
म्यामले खबर दियो, तिनपल्ट अस्ति पठाइसकेको हो, कसले काटिदियो?
ए कसले मजाले सफा गरेछ डराएर यतातिर है, डढेलो लगाएर।
अब त्यस्तो खेल्दै म चुट्छु, फ्याँक दुईजना फ्याँक, सयन पनि त्यो पनि फ्याँक।
ढिलो भयो है आज।
अनि अब कन्डोमा खायो
साह्रो छ हौ केटाकेटीहरूलाई पनि साथीहरू। बिहानै उठ्यो, चापचाप चुपचुप खायो, अन्त हिँड्यो।
उठा मैला नखेल हिँड।
रोड नजिक छैन हो, त्यही भएर बिहानै हिँडाउनु पर्छ यसरी। आमाहरूको पनि जगिङ भनौँ न अब है, हाम्रो त जगिङ त यही हुन्छ है साथीहरू है। काकी, हाम्रो त जगिङ यही हुन्छ है भनेको। कहाँ गएर आउनु भएको? हरिदाजुकोमा? अरूहरूको चाहिँ रोडमा ड्याममै भिजेर मर्निङ वाक अरे हो। हाम्रो चाहिँ गधा जस्तो भारी बोक्यो उकालो नानीहरूलाई डन्ठाले छिटो हिँड छिटो हिँड भन्दै यही हो हाम्रो चाहिँ मर्निङ वाक जगिङ।
उठ्छ हरामे बाटो हिँड्ने, अनि पिट्छु म अरू।
त्यही कारण यसरी फिट रहनुपर्छ यसरी हिँडेर है बुहारी। अलिअलि लाग्दै गरेको बोसो पनि सब घटाउनुपर्छ,
फटाफट हिँड्ने, ढिलो भयो आज, 7:05 भइसक्यो।
राम्रो हो तर यसरी हिँड्नु
फटाफट फटाफट
होइन। भने हाम्रो चाहिँ गाउँघरतिर यस्तै हुन्छ, बिहानै उठ्यो,
फटाफट बाटो हिँड्न, ढिलो भएको बेलामा अहिले म
नानीहरूलाई खानासाना बनायो, रेडी गरायो, हिँडायो, यसरी आयो डोको बोक जङ्गलतिर हिँड, दिनभरि कामै काम हो, मर्निङ वाक र जगिङ। आउँदैछ आम्मामामा, यता हेर त नानी, साङ्गु यता हेर न, यता हेर न भनेको।
आज म यता।
एकछिन ब्याग हालिहाल्नुहुन्छ देवाले।
ठुलो ब्यागहरू ल्याइहाल त पहिला।
झुन्डिन बहिनी।
रोहन दादाको हो।
यस पप
हातमा।
कहाँ
लैजा तर म त्यस्तो जान्छु।
स्कुटीमा जाने हो?
आइज आइज भाइ, नानी आइज। हामी पुग्न आँट्यौँ, पुग्न आँट्यौँ।
यता जानु त, जाऊ ल।
लु लु हिँड हिँड लु।
ब्याग किन कालै कालै हुन्छ? यिनीहरूले किल्ची मिल्ची पारेर पो रहेछ त।
साउने तेरी 3 महिना, अब यो महिना 3 महिनाको पुगिसक्यो त, आज 1 तारिक होइन र?
ला
म त सल तपाईँहरूको त तलबाट आउनुपर्छ, अन्त पो गरम हुन्छ, हाम्रो त यहीँ हो।
हो नि, जाडो छ बिहान।
उकालो हिँडेर आउँदा त गरम हुन्छ।
कति बजी उठ्छ अरे?
5 बजी।
स्कुल लागेपछि आमा पापीहरूको बिजोग हुन्छ है। हामी चाहिँ अब घर फर्केको होइन साथीहरू, चुइगम चबाउँदै।
कुन ओइथ्यो
आज हल्का म पनि नक्कल पराइदिएको नि लिपस्टिक लगाएर, उसले लगाइन रहेछ आज।
बिहान कस्तो हतार हुन्छ कहिले लगाइरहेकोमा
म थुप्रो भएको थियो नि त नलाएको, अन्त आज चाहिँ हल्का नक्कल पारेर हिँडेको नि।
धुलो भइसक्यो कस्तो धर्ती। त्यही हामी त कराउँछ है।
फुल्ली फुल्ली त्यो छानेर खाएपछि अनुहार चाहिँ देख्दैन रहेछ यतिकैमा चाहिँ।
अब तपाईँकोमा छ नि त त्यो अनुहार देखाउनु नदेखाउनु, भिडियो गर्ने मान्छे तपाईँ होइन?
अन्त बसेको जग्गामा बसी बसी बनाएर दिन्छ।
सुन्नुहोस् न, अब भिडियो गर्ने मान्छे ऊ हो, अनुहार त देख्दैन रहेछ तिम्रो यतिमा भन्छ हो। र म चाहिँ साथीहरू अब यहाँनिर दही हालेको थिएँ कि, oh my god, oh my god, oh my god, घोप्ट्यो। घिउ पार्नु आँटेको हो, छकछक पारेर पहिला हाल्नु पर्थेछ है, आधी आधी गरेर हो। तर टाइम चाहिँ लाग्छ, यसरी हल्लाउनु पर्छ पुरा। तातो पानी हाल्नु पर्दैन अरे? कहाँबाट चुयो? अस्ति त चुको थिएन त हौ, घिउ आउँछ होला हौ। ल साथीहरू अहिले म कति निक्लिन्छ हो देखाउँछु तपाईँहरूलाई। पुरा हेर्नु न यस्तो भयो। साथीहरू म चाहिँ अघि अहिले चाहिँ 1 बजिसकिसक्यो हो। अन्त आएर मैले के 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 कामहरू गरिबसेँ हो, भिडियो बनाइनँ, अन्त डाइरेक्ट अहिले बनाउँदैछु हो। अन्त यति पारेर एकछिनबाट चाहिँ फेरि म नानी लिनु जानुपर्ने छ हो। 2:30तिर निक्लिन्छु, माथि गाडी ग्यारेज भएकोमा 3 बजी आइपुग्छु नि त। त्यो चाहिँ बनाइसकिहाल्नु पऱ्यो। मेरो बुढाको तमासा हेर्नुहोस् न यहाँनिर आमा। मही पार्ने ट्रिक है साथीहरू, यो चाहिँ घिउ निकाल्ने ट्रिक। साथीहरू यो हल्का घिउ बस्दैछ है, यो अहिले अलिक हल्लाउनुपर्छ अब 2-3 मिनट जस्तो हो। फाइनली साथीहरू घिउ चाहिँ निक्लिसकिसक्यो हो। यी यसमा चाहिँ अलिक ज्यादा निक्लेछ यसमा, किनभने क्रिमहरू पसेको थियो नि त, यसमा चाहिँ अलिकति क्रिम काटेर चाहिँ दही दही मात्रै थियो।
तिनवटा क्लासमा छ हाम्रो बहिनीहरूकोमा पनि छ होइन?
छ अयान छ,
छ नि।
अयान किन छैन?
छ हो, तिमीहरूको क्लासको त। कस्तो हो न, खाँदै खाँदै हिँडेको त।
यता र त छोरा, मेरो छोरा चाहिँ हेर्नुहोस् है, बिहान जाँदा कस्तो हालतमा हुन्छ, अहिले आउँदा कस्तो हालतमा, मुख चाहिँ के गरेको थियो। फेरि भन न चप्पल खोलिदिए अप्रिल फुल भनेर, फेरि भन त। आज चाहिँ अप्रिल फर्स्ट होइन साथीहरू, मलाई उसले अप्रिल फुल बनाएको अरे है। आमा चप्पल खोलिदिए अप्रिल फुल अरे। आयो हँसाउँछ हौ नानीले पनि, पादियो। घाम चाहिँ यहाँ छ। साथीहरू म चाहिँ अहिले बेलुकाको खाना बनाउँदैछु है त। यहाँनिर चाहिँ म सुकुटी भुट्दैछु अहिले।
यसलाई म रातो बनाएर निकाल्छु हो। अन्त सुकुटीको चटनी बनाइदिउँ भनेर नि आज चाहिँ सब्जी, अन्त आलु मजाले भुटिदिन्छु, त्यही हो सब्जी आज हो। अन्त सिधै यहाँनिर चाहिँ यो टमाटर हालेर चाहिँ पकाउने हो। अन्त स्कुलबाट आएँ, नानीको स्कुल ड्रेसहरू धोइदिएँ होइन। अन्त नानीलाई होमवर्कहरू गराएर यता त्यता काम गरेर चाहिँ अहिले खाना बनाउँदैछु हो। ए मेरो हातले छेल्दैछ पो, पाक्दैछ। जिन्दगी गोरेटोमा अब के गर्नु, यस्तै हो है। अन्त अहिले भरे बादमा भेट्ने छु ल। म सब्जीहरू बनाउँछु, त्यही सब्जीहरूको अपडेट दिइहालेँ होइन। सुकुटीको अचार बनाउँछु, चटनी मजाले यो सानो खाले टमाटर हालेर त्यहाँदेखिको आलु मजाले पर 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 भुट्छु। आजको सब्जी त्यही हो। साथीहरू, म चाहिँ अब खाना बनाउँदै यो पकाउन आँटेको हो। यो चाहिँ के हो भन्दा चाहिँ फम्बी भन्छ यसलाई चाहिँ। अहिले चाहिँ फम्बीमा कन्भर्ट भएको छैन, अहिले चाहिँ यो फिङको पानी नै छ। यसमा चाहिँ मैले हल्दी, नमक, अलिकति अजिनामोटो हालेको छु हो। यसलाई पकाउँछु। अहिले यस्तो छ है, दुध जस्तो छ हो। अहिले कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु। सो साथीहरू, अघिको यो चाहिँ दुध जस्तो चाहिँ ढेँडो जस्तो भइसकेको छ हो। यसलाई चाहिँ भन्छ फम्बी। यसलाई चाहिँ अब बुक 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 उमाल्नुपर्छ। ल, रेडी फम्बी निकालिदिएको ल।